दर्शकबिन, यति बेला हामी बानेश्वर क्षेत्रमा छौँ। आज पनि राजावादीहरूले निकालेको यो र्याली जुलुस हो। तपाईँले देखिराख्नु भएको छ, हिजोभन्दा आज झन् बढी सङ्ख्यामा राजावादीहरू सडकमा उत्रिएको देखिन्छ। तपाईँले देखिराख्नु भएको छ, राजेन्द्र लिङ्गदेन, कमल थापादेखि धेरै राजावादीहरू सडकमा आएर राजा आऊ देश बचाऊ जस्ता नारा लगाइराख्नु भएको छ भने तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। आज दोस्रो दिनको दृश्य हो। राजावादीहरूले राजालाई हामीले राजगद्दीमा नबस्नेसम्म कन्टिन्यू आन्दोलन गरिरहेको छौँ भन्ने अभिव्यक्ति सार्वजनिक गर्दै आउनुभएको थियो भने आज यो दोस्रो दिनको आन्दोलन हो। आज दोस्रो दिनको आन्दोलन झन् व्यापक देखिएको छ। तीन समूहबाट खास गरी यो आन्दोलनमा मान्छेहरू आएको भन्ने हामीले बुझेका छौँ। एउटा राजेन्द्र लिङ्गदेनको समूह, अर्को कमल थापाको भने एउटा केशर बहादुर विष्टको समूहबाट यहाँ मान्छे आएका छन्। तपाईँले तीन ठाउँबाट तीनवटा र्याली आएको देख्नुहुन्छ। प्रहरीलाई समेत झन् हम्मे हम्मे परेको छ। धेरै मान्छेहरू सडकमा आएपछि गाडी व्यवस्थापनदेखि लिएर यो स्थितिलाई कन्ट्रोल गर्नका लागि प्रहरीहरू तैनात गरिएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, के हुन्छ, राजावादीहरू कहाँ पुग्छन् र यो र्याली कहाँसम्म जान्छ, हामी तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
हाम्रो यो प्रयास निरन्तर जारी छ र नेपालमा हामी सम्पूर्ण नेपाली जनताहरूले यो शान्तिपूर्ण आवाज, शान्तिपूर्ण एउटा माग हामीले राखेका छौँ कि नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ। अब एउटा राज संस्था मात्रै यस्तो विकल्प हो कि जसले यो राष्ट्रलाई जोगाउन सक्छ। किनभने देश यस्तो परिस्थितिमा पुगेको छ कि हामीले यो व्यवस्थालाई हिजो नेपाली जनताले नै ल्याएको व्यवस्था आज नेपाली जनताकै लागि, मतलब नेताजीहरूको चाहिँ यो सब परिवेशले गर्दाखेरि अब यो धेरै बोझ भइसकेको छ राष्ट्रलाई।
हिजो पनि त्यही के अरे राज संस्थालाई फाल्नको लागि नेपाली जनता नै उत्रेका थिए, यो त स्मरण हजुरलाई छँदैछ होला। आज पनि तपाईँले चाहिँ यो यसको विरुद्ध जुन गणतन्त्रको विरुद्धमा चाहिँ राज संस्था राजावादी समर्थकहरू चाहिँ सडकमा उत्रिएका छन्, भोलि गएर राजाले पनि काम नगरेपछि जुन राजेन्द्र लिङ्गदेनले भनेअनुसार केही समय अगाडि यदि राज संस्था फर्किने भनेको संवैधानिक रूपमा फर्किने हो, तर चाहिँ यही संवैधानिक अवस्थामा रह्यो भनेपछि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता प्रधानमन्त्री रहन सक्छन् भन्नुभएको छ।
सुन्नुहोस् न,
अब सुन्नुहोस् न, सक्छन् भन्नुभएको छ र यदि केपी ओली, प्रचण्ड नै प्रधानमन्त्री रहने हुन् भनेपछि त यो राज संस्था आउनुको विकल्प कुनै औचित्य रह्यो र नेपाली जनताको लागि औचित्य रह्यो र?
किन देशमा नयाँ युवाहरू छैनन् र?
त्यो राजेन्द्र लिङ्गदेनले तपाईँकै अध्यक्षले भन्नुभएको छ त, तपाईँ प्रश्नसँग भन्नुभएको छ त्यो। यदि
उहाँले सुन्नुहोस्, उहाँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, हामीहरू धर्मगुरुहरू, हामी आम नेपाली जनताहरू आफ्नो आफ्नो स्वतन्त्रतामा हामी छौँ।
यसमा पनि आन्दोलन दुईतर्फ छ र तपाईँको एउटा तर्फ उहाँको अर्को तर्फ छ र तपाईँले भन्नु खोजेको त्यही त हो नि,
नै दुईतर्फ आन्दोलन एउटै हो, उद्देश्य एउटै हो। तर सुन्नुहोस् न, तर भोलि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउँछौँ, केपी ओलीलाई नै प्रधानमन्त्री बनाउँछौँ, व्यवस्था बदलौँ हामीले भन्ने त्यो चाहे होइन।
होइन? अस्ति उहाँले भन्नुभएको छ, तपाईँको भन्नुभएको छ यो
अब नयाँ अनुहार उहाँहरूले भन्नुभयो आफ्नो ठाउँमा छ, तर अबको नयाँ अनुहार युवाहरूले चलाउनुपर्छ देश र अभिभावकको रूपमा राजा रहनुपर्छ। पार्टीको राष्ट्रपतिले यो देशमा एकता सबैको गर्न सक्दैनन्, हाम्रो भनाइ त्यति हो। र म के भन्छु एउटा सर्टकटमा भने, जसको हो उसलाई बुझाइदेऊ, जसको हो उसलाई बुझाइदेऊ। किनभने उहाँहरूको पुर्खाले आर्जेको यो देश आज हामी नेपाली भन्न पाछौँ। आज देश नेपाल नेपाल नरहने अवस्थामा छ। के बुझ्नु भएको छ तपाईँहरूले? आज विदेशी चाहिँ रिमोटले कन्ट्रोल भएर देश चलिरहेछ। देशको आर्थिक नीति हेर्नुहोस्, देशको हरेक परिस्थिति हेर्नुहोस्, भयावह परिस्थिति छ। तपाईँ हामी जस्तो युवाहरू आज यो नेपाल छोडेर बाहिर जानुपर्ने परिस्थिति छ। कतिपय युवाहरू निराश छन्। किन निराश छन्? न रोजगारको व्यवस्था छ, देशमा कुनै एउटा अमन चैन भएन।
होइन?
राजालाई अभिभावकको रूपमा राखेर प्रजातान्त्रिक व्यवस्था हामीहरू सम्पूर्ण चाहिँ नि युवाहरूले देश चलाउनुपर्छ। अब नेता राजा मिलेर ल अब कसरी जाने भन्ने एउटा त्यो वातावरण सिर्जना हुनुपर्छ देशमा। र राजा एकैचोटि अब यो कमल थापाजीले हृदयेन्द्रलाई राजा भन्नुभयो भनेर कमल थापाजीकै भनाइ सही होइन। राजा श्री 5 महाराजराज ज्ञानेन्द्र नै हुनुपर्छ र उहाँबाट त्यो अघि बढ्दै जान्छ।
ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा हुनुपर्छ। त्यसपछिबाट उहाँको पार्टी
त्यो कुरालाई निर्धक्क हुनुहोस्। यहाँ कसैले कमल
उहाँको
मतलब नेतासँग मिलेर भन्नुभयो, नेतासँग मिलेर भन्नुभयो हजुरले, होइन?
थापाजी हजुर सुन्नुहोस्, हामी धर्मको कुरा गर्छौँ, हामी राजनीतिक कुरा जान्दैनौँ, हामी धर्मको कुरा गर्छौँ। धर्मले राजा ज्ञानेन्द्रलाई नै राजाको लागि हामी स्वीकार्छौँ। उहाँबाट चलेर आउने परम्परामा हृदयेन्द्र युवराज हाम्रो नवयुवराज राजा हुनुहुन्छ। तर कमल थापाजीले हृदयेन्द्रलाई बनाउनुपर्छ भन्दैमा त्यो हुन्छ भन्ने कहाँ छ लेखा छ?
धर्मगुरुहरू यति धेरै हुनुहुन्छ नेपालमा, थोरै मात्रा मात्रै देखियो क्या गुरु?
यो कुनै पार्टीको होइन, पार्टीभन्दा माथि उठेको जनताले
किन धर्मगुरुहरू पनि?
नै उहाँहरू आउनुहुन्छ सबैजना, उहाँहरू आउँदै हुनुहुन्छ, थपिँदै हुनुहुन्छ, माहौल बन्दैछ।
गरेको
यो माहौल आजदेखि होइन, धर्मगुरुहरू पहिलेदेखि लागिराख्नु भएको छ।
अब
आज यहीँ आएर चाहिँ सडकमै उभिनुपर्छ भन्ने कुरो छैन, उहाँहरूको सबैको समर्थन छ, सबैजना आइराख्नु भएको छ।
एउटा प्रश्न,
ल धन्यवाद तपाईँहरूलाई।
एउटा प्रश्न, एउटा प्रश्न, एउटा प्रश्न सोध्नु, एउटा प्रश्न, एउटा प्रश्न, एउटा प्रश्न।
ल यो सुन्नु न, अहिले हामी हात दिन्छ भने।
प्लिज भन्नुहोस्।
गुरु, तपाईँहरू चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भनेर वकालत गर्दै हिँड्नुभएको छ। केही दिन अगाडि मात्रै विश्व हिन्दू महासङ्घले चाहिँ जुनलाई अहिले राजा बनाउँदैछु भन्नु हिँड्नु भएको छ, त्यो पात्र चाहिँ उपयुक्त होइन भनेर एउटा विज्ञप्ति समाचारहरू बाहिर आयो।
सुन्नुहोस्, विश्व हिन्दू महासङ्घ भनेको हिजो
यो तपाईँहरू हजुर,
एकछिन म भन्छु विश्व हिन्दू महासङ्घको कसको बारेमा
स्वर्गीय राजा वीरेन्द्र राजा र योगी नरेन्द्रनाथले स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घ बाँसबारी हाम्रो हिन्दू अधिराज्यको पहिलेदेखि मुद्दा लिएर बसेको, राज संस्थाको चाहिँ मुद्दा लिएर बसेको विश्व हिन्दू महासङ्घ हो।
होइन।
र कलङ्कीमा विश्व हिन्दू महासङ्घ उहाँहरूले एउटा काङ्ग्रेसी चाहिँ नि प्रधानमन्त्री गिर्जा हुँदै गर्दाखेरि त्यो आफ्नो दम्बमा आफ्नो बोलीमा उहाँहरूले चाहिँ आफ्नो पावर लगाएर एउटै लोगो एउटै नाम उहाँहरूले चाहिँ नि हाम्रो चोरेर उहाँहरूले दर्ता गर्नुभएको, त्यो उहाँहरूले आफ्नो सत्ताको दुरुपयोग गर्नुभयो। एउटै लोगो एउटै नामको संस्था हुन्छ कहीँ? उहाँहरू एउटा आरएसएसबाट परिचालित भएर अनि काङ्ग्रेसबाट परिचालित भएर अहिले यो भ्रम फिजाउनको लागि विश्व हिन्दू महासङ्घमाथि चाहिँ एउटा उहाँहरूले त्यो गल्ती गर्नुभएको। त्यो विश्व हिन्दू महासङ्घ आधिकारिक नै होइन। त्यो विश्व हिन्दू महासङ्घ त रामचन्द्र अधिकारीज्यू र विशुद्ध काङ्ग्रेसको चाहिँ नि एउटा राजा नचाहने टिमको चाहिँ नि त्यो विश्व हिन्दू महासङ्घ हो। त्यो विश्व हिन्दू महासङ्घले चाहिँ एउटा पुरानो धरोहर योगी नरेन्द्रनाथले स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घको अहिले उहाँहरूले चाहिँ यो खण्डन गरेर हामीलाई भ्रम पार्न खोज्नुभएको, त्यो भ्रममा नपर्नु होला। हाम्रो बाँसबारी विश्व हिन्दू महासङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ र हामी यो आन्दोलनमा छौँ। तर यो आन्दोलनलाई हाम्रो चाहिँ नि भ्रम बनाउनलाई चाहिँ तपाईँको विश्व हिन्दू महासङ्घ भनेर रामचन्द्र अधिकारीजीले यो भ्रम खोज्न खोज्नुभएको, त्यसको चाहिँ नि उहाँले एउटा ठुलो चाहिँ नि गल्ती गर्नुभएको हामीलाई त्यो महसुस भएको छ।
तपाईँहरू धर्मगुरुहरू त्यो विश्व महासङ्घमा आबद्ध हुनुहुन्न?
सुन्नुहोस् न, विश्व हिन्दू महासङ्घको होइन, सुन्नुहोस्, म विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्ष हो। मेरो नाम अस्मिता भण्डारी हो। म यो निर्देशक समितिको सदस्य हो।
हस्, हजुरहरू उहाँसँग मित्रवार्ता लिनु।
यो निर्देशक समिति भनेको र महाराजजी भनेको विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको सेक्रेटरी पनि हो, उहाँ धर्मगुरु पनि हो है।
यहाँ पिक्चर मबाट हुँदैन, तपाईँहरू खिच्नु न, सेल्फी खिच्नु।
त्यस कारणले सुन्नुहोस् न, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेको बाँसबारी हो।
म यहाँ गार्ड गर्नु, तपाईँले खिचिदिनु।
राष्ट्र सुन्नुहोस् तपाईँहरूले, राष्ट्रगुरु योगी नरहरिनाथ र राजा वीरेन्द्रले खोलेको संस्था हो। र आज विश्व हिन्दू महासङ्घको नाममा विभिन्न पार्टीले जुन किसिमले गरेका छन् यसमा हाम्रो एकदमै आपत्ति छ। हामी राजा सहितको हिन्दू अधिराज्यका पक्षधर हौँ र यही हुनपर्छ। र उहाँले रामचन्द्र अधिकारीजीले जो गर्नुभयो यो गलत गर्नुभयो। उहाँहरू 60 सालमा रजिस्टर्ड भएको संस्था हो। हामी 2037 सालमा नेपालमा संसारभरिका हिन्दू धर्मावलम्बी ओमकार परिवारको चाहिँ यहाँ आगमन भएर स्थापना भएको संस्था विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय हो।
तपाईँहरूले त्यसको विरुद्धमा विज्ञप्ति किन निकाल्नु भएन?
हामीले निकालिसकेको छ। नेपाल राष्ट्रिय समितिले हाम्रो आफ्नो संस्थापन पक्षले पनि निकालेको छ र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियबाट मैले आफै पनि आह्वान गरेको छु। हाम्रो अन्तर्गत हाम्रो आफ्नो संस्थापन पक्षको नेपाल राष्ट्रिय समिति छ, अन्तर्राष्ट्रिय समिति छ। अहिले यो सबै चाहिँ राज संस्थाको अगेन्स्टमा उहाँहरूले जो गर्नुभएको छ पार्टीबाट परिचालित भएर गर्नुभएको छ, यो गर्न पाइँदैन। विश्व हिन्दू महासङ्घ जहिले पनि राजा सहितको हिन्दू अधिराज्यको पक्षमा छ।